नमस्कार, सम्पूर्ण हेरेर बस्नुभएका दर्शकहरूलाई स्वागत अभिवादन गर्दछु। हुन त आज मलाई तपाईहरूले प्रत्यक्ष लाइभमा देख्नुभएको छैन। म युट्युब च्यानलमा त सविता आचार्यको युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने योलाई छिटोभन्दा छिटो सेयर गरिदिनु होला। एउटा ठुलो समस्या लिएर उहाँ दिदी आउनुभएको छ र फेसबुक लाइभमा पनि हेरेर बस्नुभएको छ। सविता आचार्यको यो फेसबुक लाइभमा सदैव आउने नै गर्थेँ र भरे पनि आउँछु नै म। आज उहाँ आफ्नो दुःख पीडा एक महिना अगाडि एउटा घटना घटेछ उहाँको परिवारमा, त्यो पीडा लिएर रुँदै मेरो फोन फेरि लोड सेडिङ 7-8 घन्टा भएको, आज बिहानैदेखि अहिले अघि भर्खर मात्रै लाइन आएको, मेरो फोन अफ भएको थियो। त्यस कारणले म प्रहरी चौकी जाने पनि रोकिएँ फोन नभएको कारणले गर्दाखेरि। हुन त कुलमान घिसिङ नियुक्ति हुँदैमा लोड सेडिङ हुँदैन भनेर भन्नेहरूलाई पनि मेरो कडा जवाफ। तपाईँको घर कहाँ दिदी? हजुरको पनि लोड सेडिङ भइरहन्छ भन्नुभएको थियो, कुन ठाउँ हो?
भइरहन्छ नि हाम्रो पनि। हाम्रो यता यो हजुरको बालाजुबाट थोरै 1 किलोमिटर जति माथि पर्छ होला।
ए, ठिकै छ।
हजुर, जरङ्गु, हाम्रो जरङ्गु।
उहाँले पनि सेवामा, हजुर, उहाँहरूकोमा पनि लोड सेडिङको कुरा छ, ठिक छ, त्यता पनि गइरहन्छ।
हजुर, हाम्रो पनि भक्तपुरतिर गइरहेको छ।
कुलमान घिसिङ नियुक्ति भएदेखि त झन् लोड सेडिङ छ। हुन त यो एउटा बिजनेस पनि हो, हामी यतातिर नजाउँ, जोसुकै जे जे होस् त्यो आफ्नो कुरा हो।
हजुर
र भटाभट दिदीसँगै कुराकानी गर्छु म। दिदी नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्ते। मेरो लक्ष्मी केसी।
हजुर समस्या लिएर आउनुभयो, मेरो अगाडि धेरै रुनुभयो, मेरो पनि आँसु आयो।
हजुर हजुर
हामी 2-3 जना 4 जना दिदीबहिनी रोयौँ पनि।
हजुर
रुने नै कुरा छ यहाँ, हाँस्ने कुरा भन्दा पनि धेरै दुःख र पीडा दर्दको कुरा छ। हजुरले के समस्या लिएर म कहाँ आउनुभयो र कसरी कहिलेदेखि सुन्नुहुन्थ्यो, हेर्ने गर्नुहुन्थ्यो मलाई? सबैले सेयर गरिदिनु होला है, यो एकदमै सहयोगको आवश्यकता छ यसमा। यो फोनलाई उता लगिदिनु न। के समस्या हो हजुरको र मलाई कहिलेदेखि हेर्ने गर्नुहुन्थ्यो?
हजुर हजुर, मेरो चाहिँ हामी चाहिँ हजुरकोमा अस्ति नै आउने भनिराखेको थियौँ होइन। र कस्तो घटना घट्यो भने हाम्रो घरमा मेरो ससुरा बुवा चाहिँ, म उहाँको माइली बुहारी हो, हामी 3 दाजुभाइ छौँ, म चाहिँ माइली बुहारी हो।
हजुर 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 हजुर
मेरो दाइ चाहिँ जेठाजु दाइ चाहिँ किर्तिपुरमा हुनुहुन्छ, अनि बाबु चाहिँ लाजिमपाटमा, अनि एउटा नन्द हुनुहुन्छ हाम्रो, उहाँ चाहिँ यता यहाँ चरङ्गुमा बस्नुहुन्छ।
हजुर हजुर।
अनि हाम्रो शुक्रबार साउनको 8 गते शुक्रबारको दिनमा बुवा चाहिँ सुर्ती लिन जान्छु भनेर यस्तै 1:30 र 2 को बिचमा किर्तिपुर दाइकोबाट सुर्ती लिन जान्छु भनेर हिँड्नु भएछ।
8 गते शुक्रबार।
अनि हिँड्दाखेरि दाइको छोरा चाहिँ, हाम्रो छोराले बुवा कता हिँड्नुभएको तपाईँ भनेर सोधेछ। सोद्धाखेरि बुवाले होइन तिमी अनलाइन क्लास पढिराखेछौ, तिमी अनलाइन पढ, म चाहिँ सुर्ती लिएर आउँछु, पर्दैन जान, तिमी बसेर पढ भनेर भन्नुभएछ। त्यो दिनमा चाहिँ दिदी चाहिँ खेततिर केही काम थियो, काम गर्न जानुभएछ। दाइ चाहिँ घरमा सुतिराख्नु भएको रहेछ, उहाँलाई पनि थाहा भएन निस्किने बेलामा। अनि त्यसपछि बाबुले त्यसो हुन्छ बुवा म जान्न भनेछ, अनि बाबु चाहिँ फर्किएछ। त्यसपछि बुवा जानुभएछ। त्यसपछि दाइहरूले पछि खाजा खाने बेला 3-4 बज्दाखेरि त किन आउनु भएन बुवा अहिलेसम्म, यतै हाम्रो गुल्मीको पनि धेरैजना त्यहाँ बस्नुहुन्छ होइन, त्यहाँ बस्नुहुन्छ।
हजुर
दाइकोमा हजुरआमाकोमा यता कतै जानुभएको होला, अहिले आउनुहुन्छ भन्नुभएछ। भन्दा भन्दा आउनुभएछ 3-4 बजेछ। त्यसपछि खोज्न थाल्नुभएछ। खोज्दा खोज्दा कतै पनि नभेटेपछि मलाई चाहिँ दाइले चाहिँ शुक्रबारको राति 8:15 बजी फोन गर्नुभयो, लक्ष्मी बुवा त्यहाँ आउनुभएको छ भनेर सोध्नुभयो। अनि मैले भने छैन त दाइ आउनुभएको छैन, यहाँ के भएर बुवालाई भनेर मैले सोधेँ। सोद्धाखेरि हेर न बुवा त दिउँसो यस्तो यस्तो सुर्ती किन्न निस्किन्छु जान्छु भनेर निस्किनु भएको रहेछ। त्यसपछि बुवा त आउँदै आउनु भएन। हामीले विचार गऱ्यौँ बेलुकासम्म आउनुहुन्थ्यो यताउति बसेर, त्यो दिन आउँदै आउनु भएन। त्यसपछि हामीले खोज्यौँ खोज्यौँ अहिलेसम्म भेटेन, त्यही भएर तिमीलाई फोन गरेको, त्यहाँ आउनुभएको छ कि भनेर भन्नु, नाइ दाइ यहाँ त आउनुभएको छैन भने। त्यसपछि मैले तुरुन्तै लाजिमपाटमा हुनुहुन्छ बाबु, उहाँलाई फोन गरेँ मैले, बाबु त्यहाँ आउनुभएको छ र बुवा भनेको, छैन भाउजू हेर्नु न मलाई पनि भर्खरै दाइले फोन गर्नुभयो, मैले पनि भर्खरै थाहा पाएँ यो कुरा चाहिँ भनेर भन्नुभयो। उसो भए ठिकै छ बाबु, तपाईँ ज्वाइँलाई उता भन्नुहोस्, ज्वाइँ र तपाईँ भएर छिटो जानुहोस् भनेर भने। त्यसपछि त्यो दिन राति नै ज्वाइँ र बाबु भएर जानुभयो यताबाट। अनि रातभरि 11-12 बजीसम्म खोज्नुभयो, किर्तिपुरको जङ्गलहरू सबैतिर खोज्नुभयो, आफन्तीहरूकोमा फोनहरू गरेर सोध्नुभयो आउनुभएको छ कि बुवाहरू सोध्नुभयो, अँ कहीँ कतै पनि पत्ता लागेन।
हजुर
त्यसपछि ठुलो पानी पऱ्यो राति, पानी परेपछि अब पानीमा त खोज्ने कुरो नि भएन, धेरै रात पनि परिसक्यो।
हजुर
त्यसपछि त्यो दिन चाहिँ दाईहरू बस्नुभयो। अनि फेरि अर्को दिन भएर सबैजना त्यहाँको हाम्रो आफन्तीहरू इष्टमित्र सबैजनाले भएर खोज्नमा सहयोग गर्नुभयो, खोज्नुभयो सबैजनाले, कहीँ कतै पत्ता लागेन। त्यसपछि त्यस्तै एक दिन दुई दिन 4 दिन बितिसक्यो, बित्दा बित्दा यहाँसम्म आज भदौको 3 गते अहिलेसम्म बुवाको केही खबर पनि थाहा छैन हामीलाई, कस्तो हालतमा हुनुहुन्छ, के हुनुहुन्छ हामीलाई केही थाहा छैन। तपाईँ जसले पनि कहीँ कतै हाम्रो बुवालाई देख्नुभएको छ भने मेरो ससुरा बुवालाई जानकारी गराउनु होला, अथवा हामीले चाहिँ मिडियामा पनि राखेका छौँ, कपुरबोट टिभी र रङ्गिन टिभीमा पनि हामीले राखेका छौँ, हेर्नुभएको होला सायद कतिजनाले थाहा पनि भइसक्यो होला। कहीँ कतैले कहीँ कसैले देख्नुभएको छ भने खबर गरिदिनु होला। त्यसमा फोन नम्बर पनि हामीले राखेका छौँ र हामीले प्राइस पनि राखेका छौँ, 51,000को पुरस्कार पनि हामीले राखेका छौँ। त्यो पनि हामीले कसैले सहयोग गरेर हामीलाई भेटाएर ल्याइदिनुहुन्छ भने।
र बुवाको नाम अनि सबै भनिदिनुहोस् न, अनि बुवाको फोटो पनि देखाउनुपर्छ उहाँहरूलाई।
हजुर हजुर, बुवाको नाम चाहिँ मोतीबहादुर खत्री
हजुर, जे होस् उहाँ माइली बुहारी बुवाको चाहिँ एकजना छोरी अनि तिनवटा छोरा, अनि चाहिँ माइली बुहारीले चाहिँ धेरै नै माया गरेको र उहाँ अहिले रुँदै हुनुहुन्थ्यो। उहाँ दिदी चाहिँ मेरो बुवाले घर बनाउन पनि सघाउनु भएको थियो धेरै, उहाँले नै यता र उता गएको मात्रै याद आउँछ।
चाहिँ हुनुहुन्छ।
बुवालाई जसरी पनि आशीर्वाद दिनुहोला, भेटाइदिने माताजी भनेर उहाँ मेरो सामु बिन्ती गरेर मिडिया जानुभयो, धेरै ठाउँ जानुभयो। लास्टमा म कहाँ आउनुभयो, अलि छिटै आउनुभएको भए हुन्थ्यो, मैले पनि देखेर जाने जति कुरा सुनाइदिएँ, बताइदिएँ। घरमा भएका दशाग्रहहरू यताउति भविष्यवाणीहरू गरियो। धेरै देखे जति सबै कुरा पनि भन्न नमिल्दो रहेछ, तर केही पर्सेन्ट थोरै पर्सेन्ट राखेर उहाँहरूलाई मैले बुझ्ने गरेरै भनिदिएँ। र उहाँको आमासँग पनि बोलेँ, फोटो अझै गयो उता हेर्नु त। र आमासँग पनि बोलेँ, आमा गुल्मीमा एक्लै हुनुहुन्छ, तर आमा छिटो आउनुभयो भने बुवालाई सम्भावना हुन्छ भनेर पनि बोल्दा अहिले होइन, म 4-5 महिनापछि आउँछु, मेरो यहाँ खेती बितेको छ भन्नुभयो। हुन त उहाँको श्रीमान हराउनु भएको छ, तर आमालाई भने आफ्नो खेतीकै उसमा हुनुहुन्छ। बुढाबुढी आमाहरू त्यस्तै हो, कतिपय कुरो त्यस्तै नै हुन्छ। र उहाँ बुवा हुनुहुन्छ, अलिकति उहाँ बुवालाई तपाईँहरूले कतै देख्नुभयो भने हजुरले चाहिँ भेटाउन सक्नुहुन्छ। रामकुमार गिरी को हुनुहुन्छ कुनी, उहाँले बुवा भन्दै हुनुहुन्छ अथवा के भन्दै हुनुहुन्छ मैले कुरो बुझिनँ। र उहाँको बुवा हराउनु भएको हो। धेरै गिरीहरूको म्यासेज पनि आइरहेछ अहिले, सायद धेरै गिरीहरूको लिङ्क भएर पनि हो कि। र उहाँको ससुरा बुवा हराउनु भएको हो, उहाँको श्रीमान विदेशमा हुनुहुन्छ, उहाँका दुईवटा छोराछोरी, यहाँ दिदीहरू रोइ कराई गरेर छोरी अनि ज्वाइँ सबै छोराहरू हजुर भयो र सबै जब चाहिँ अर्को छोरीको साथी सबै रोइ कराई गर्दै मेरोमा आउनुभयो।
हजुर,
म पनि अलिकति अस्वस्थ नै थिएँ, मेरो मोबाइल अफ भए पनि सोध्दै सोध्दै गङ्गबुबाटै माताजीको घर भन्दै दुःख पाउँदै 2 घन्टा लाउँदै बिचरा सोधी खोजी गर्दै मेरो घरमा आइपुग्नुभयो र उहाँहरूलाई मेरो घरमा स्वागत गरेँ, हेरेँ। रमाइलो खालको हुनुहुँदो रहेछ, आफ्नो पीडा ल्याउनु भयो। बाहिर जति उज्यालो अनुहार भए पनि हाँसेर हेरे पनि भित्र आफ्नै पीडा छ हरेक मान्छेको। आज पीडै भएका मात्रै मान्छेहरू आउनुभयो, त्यसमा पनि यो पीडा भनेको धेरै नै हो दुःखदायी छ। बुवाले हेर्दा कतै विवाह गरेर बसेको देखिँदैन, कोहीसँग भएको पनि देखिँदैन। एउटा कुरा चाहिँ मन्दिरतिर गएको देखियो, उहाँहरूले सुन्नुभएको रहेछ, मन्दिरतिर पनि कतै देखेको हो भन्ने कुरा भयो। अब मैले अलिकति ढिलो भएको हुनाले मैले चाहिँ उहाँहरूलाई देखे जति भनेँ, तर धेरै नै समस्या भयो यो परिवारमा। र जति पनि हुनुहुन्छ सेयर गरिदिनु होला। र बुवाको अरू अब फोनहरू त तपाईँलाई फोन गर्नुभएको थियो हराउने दिन?
मलाई बुवाले चाहिँ मैले नै 7 गते फोन गरेको थिएँ बुवालाई। राम्रो कुरा भयो बुवासँग। बुवा जचाउनु भयो भनेर सोधेँ, जचायौँ, यहाँ नजिकै जचायौँ, किर्तिपुरमै जचाएको छु, भोलि रिपोर्ट आउँछ भनेर भन्नुभयो। हुन्छ बुवा, कस्तो रिपोर्ट आउँछ भन्नु होला भने। अनि के गर्नुहुन्छ, घर जाने कुरो गर्नुभएको थियो, घर जानुहुन्छ बुवा भने मैले। होइन, म अब गाडी अहिले खुलेको छैन, गाडी खुल्यो भने चाहिँ जान्छु, एकपल्ट घर गएर आउँछु भनेर बुवाले भन्नुभयो। राम्रै कुरा भएको थियो, हाँसेर बोल्नुभएको थियो। भोलिपल्ट नै त्यस्तो घटना घट्यो
हजुर, जे होस् उहाँलाई कुनै टेन्सन जस्तो थिएन, तर मैले हेर्दा केही तनावै जस्तो देखेँ मैले।
थियो। हजुर, त्यस्तो हुनुहुन्थेन बुवा, एकदमै सोझो हुनुहुन्थ्यो, त्यस्तो केही कुरा गर्नुहुन्थेन बुवाले चाहिँ।
अब हुन त तनाव हो भनेर चिच्याउँदै कराउँदै हिँड्दैनन्, तनाव डिप्रेसन पनि विभिन्न किसिमका हुन्छन्, केही पारिवारिक थियो होला, छोराहरूसँगै बस्ने।
अनि बिरामी भएर तनाव चाहिँ थियो कि उहाँलाई?
हजुर, बिरामी भएर उहाँलाई तनाव भन्ने,
प्रोस्टेसको हल्का औषधि
अरू कुरा हामीलाई थाहा भएन।
नभए कसैले त्यस्तो अपहरण गरेको देखिँदैन, आफ्नै मन खुसीले उहाँ हिँड्नुभएको छ होइन।
खानुहुन्थ्यो, अरू केही पनि बिरामी हुनुहुन्थेन। हजुर हजुर
अब त्यसमा पनि तपाईँले शङ्का गर्नु पर्दैन कसैमाथि त्यस्तो केही गरे कि भन्नेतिर पनि। र तपाईँको श्रीमानले पनि कोरियामा हुनुहुन्छ होइन, उहाँ पनि मेरो हुनुहुँदो रहेछ फलोइङ भनी हेर्नुहुन्छ।
हजुर।
अनि अरू तपाईँको आफन्तजनहरू अथवा देख्नु हुने भेट्नु हुनेलाई केही भन्नुपर्ने छ हजुरको? र जति पनि मेरो चाहिँ सल्लाह चाहिँ हजुरहरूलाई के छ भने जहाँ देख्नुभएको छ यो खबर मलाई नै गर्नुहोला, मैले उहाँहरूलाई खबर गर्छु, उहाँहरू आइराख्नुहुन्छ, खबरका खबर कुरो पुगिहाल्छ।
हजुर।
दिदीले मलाई हप्तामा एकचोटि फोन गर्नुहुन्छ, अब यहाँ अर्को उहाँको नन्दले पनि गर्नुहुन्छ, उहाँको साथी पनि आउनुहुन्छ र यता दिदीले पनि गर्नुहुन्छ। अहिले धेरै दिदी रुनुभयो। एउटा ससुराको श्रद्धा भक्ति, ससुरा बुवा भन्न रुचाउँदिनँ म, आफ्नै बुवा जन्म दिने बुवा जस्तै त हो नि, हामीले सबैलाई राम्रो माया गर्नुपर्छ, हाम्रो लागि सबै बराबर हो भन्दै उहाँले भन्दै हुनुहुन्थ्यो। र ससुरालाई माया गर्ने बुहारी भनेर एकजनाले कमेन्ट गर्दै हुनुहुन्छ। हो नि, यति धेरै माया गर्ने, रोएर रुँदै आउनुभयो, कति रुनुभयो रुनुभयो नि। अब ससुरा फेरि उहाँ भक्तिभावले एउटा यस्तो बुहारी चाहिँ सायदै भेटिँदैन। तपाईँ जस्तो मैले साँच्चै एउटा ऊ नै देखेँ दिदी, उदाहरणीय। तपाईँले सासू ससुरालाई गर्ने व्यवहार साह्रै राम्रो लाग्यो। सम्झिन लायक के छ बुवाको?
एकदम ज्ञानी हुनुहुन्थ्यो, केही भन्नुहुन्थेन, छोरी जस्तै गर्ने हामीलाई। मेरो बिहे भएको 16-17 वर्ष भयो, अहिलेसम्म बुवा आमाले केही भन्नुभएको छैन।
तपाईँ पनि त छोरी बाउ बुवा जस्तै व्यवहार गर्नुभयो अनि उहाँहरूले गर्नुभयो होइन, तर राम्रो लाग्यो तपाईँ मलाई।
हजुर हजुर, धेरै सोझो हुनुहुन्थ्यो, केही नभन्ने।
हजुर हजुर,
के बोल्दै नबोल्ने कि उहाँ त।
अनि मैले बिरामी हुँदा नसक्दा, मलाई बिरामी हुँदा पनि मलाई खाना खा, खान पर्छ, औषधि खा भन्ने सम्झाउने।
सोझो नै देखेँ मैले।
म आफूलाई एकदम भाग्यमानी ठान्छु कि मैले त्यस्तो सासू ससुरा पाएको छु भन्ने।
हजुर हजुर, ठिक छ। सासूसँग पनि अघि बोलियो, सासु आमा पनि अहिले जति छोराले जति कमाएर जति गरे पनि होइन म यहाँको बाली उठाएर आउँछु, बिस्तारै आउने अब 2-4 महिनामा भन्नुभयो।
सायद कमै हुनुहुन्छ होला त्यस्तो सासू ससुरा पाउने।
बिचरा आमालाई त साँच्चै भन्ने हो भने हराएको जिस्किएका पो हुन् कि मलाई ल्याउनलाई नाटक पो गरे हुन् कि भन्ने नि उहाँले सोच्नु भएको छ कि।
होइन, अस्ति चाहिँ मसँग फोन गरेर एकदमै रुनुभयो कि, रोएर अनि खै अहिले त मलाई त हुनुहुन्न कि जस्तै लाग्न थाल्यो मलाई, अनि किन किन कस्तो लाग्न थाल्यो भनेर यति रुनुभयो, तिमीहरूको त के गएर मेरो सबै सिद्धियो भन्नुभयो कि।
एकचोटि मलाई पनि भन्नुभयो त्यस्तो आमाले।
मैले भने आमा त्यस्तो नभन्नु होइन, अब अहिले बुवा नि हराउनु भएको छ, अनि हजुरले पनि त्यस्तो भन्नुभयो भने हामी कसको मुख हेरेर बाँच्ने, मैले पनि त्यस्तो पनि भने।
हो,
मेरो पनि पसलमा बसेको थिएँ, फोन गर्नुभएको थियो, त्यसो भन्नुभयो कि।
हजुर,
अनि मैले भने यस्तो नगर्नु, तपाईँ जसरी भए पनि तुरुन्तै आउनुपर्छ, हामीलाई हाम्रो मुख हेर्नुहोस् भने। अब आमा अहिले खै के भएको, अब 2-4 महिनापछि आउँछु त्यस्तै मात्रै भन्नुहुन्छ कि हामीसँग चाहिँ, त्यही नै हो।
ठिकै छ। कतिजना पत्रकारहरूले पनि हेर्दै हुनुहुन्छ, यो भिडियोलाई राखिदिनु होला। उहाँहरू कतिपय डाइरेक्ट दिन पनि पाउनुहुन्न। के हो खासमा भन्नुभएको छ, उहाँको ससुरा बुवा हराउनु भएको हो साउनको 8 गते, 1 महिना हुन लाग्यो। कतै पनि खोजी खबास गर्दै हुनुहुन्छ, धेरै दिन खोज्नुभयो, पानी पर्यो उहाँ हराएकै दिन बेलुका त्यस र ठुलो पानी पर्यो, पानी त पर्ने समय भएको हुनाले पनि हो र उहाँलाई निकै अप्ठ्यारो भएर आफ्नो पीडा लिएर बा अब अन्तिममा अब पुलिस प्रशासन पनि गरियो, मिडिया लाइन पनि गरियो र अब माता सविताको नाम सुनेको हुनाले त्यता जाउँ भन्नुभयो, फेरि हेराउन अन्त पनि जानुभयो अरे, नहेराएको ठाउँै छैन।
एकदमै ठुलो पानी पऱ्यो, सबै गयो, सबै गयो। मैले धेरै धेरै ठाउँ गयो, धेरै ठाउँ गयो।
र म कहाँ आउनुभयो, मैले पनि उहाँलाई सल्लाह सुझाव दिएँ। यहाँ नन्द भाउजू आउनुभएको छ, छोरी त तपाईँ एकजना मात्रै होइन दिदी, अब बुवाको पिर कति हुन्छ अब हेर्नु न, यो के गर्नु ल।
एकजना मात्रै हुनुहुन्छ।
अरू त हामीलाई केही त्यस्तो डर थिएन, किनभने बुवाले अब पैसा पनि भएको सबै त्यहीँ छोडेर जानुभयो के, पैसा छोड्नुभयो, घडी छोड्नुभयो, मोबाइल छोड्नुभयो, त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति
मोबाइलहरू पनि।
तपाईँलाई पनि त अघिल्लो दिन हराउने अघिल्लो दिन फोन गर्नुभएको थियो, तपाईँले रिसिभ गर्नु पाउनु भएन।
तनाव। म एकदमै बिरामी थिएँ, हराउने अघिल्लो दिन होइन, जस्तै भोलि जस्तो साउनी सङ्क्रान्ति आज जस्तो फोन गर्नुभएको रहेछ, मेरो मोबाइल बच्चातिर थियो, अनि मैले पछि गर्छु भने कि मेरो एकदम म बिरामी भएर स्वरै एकदम उ भइरहेको थियो कि, अनि म गरेन।
ए तपाईँलाई अहिले त्यो स्वर सुन्न पाए कस्तो हुन्थ्यो भन्ने भएको छ।
त्यस्तो अहिले मोबाइल लानु भएको छैन,
मोबाइल लानुभयो?
मोबाइल केही लानु भएको छैन, घडी पैसा मोबाइल छोडेर नि जानुभएको छ बुवा।
त्यही भएर एकदम तनाव भएको कि हामीलाई
अब चाँडोभन्दा चाँडो बुवा भेटिनुहोस्।
त्यस्तो भयो। एकदमै हाम्रो बुवालाई जसले भेटाइदिनुहुन्छ हाम्रो के दाईहरूले प्राइज
51,000को पुरस्कार छ होइन भन्नु,
हजुर, 51,000को पुरस्कार राखेको छौँ
राखिदिनु भएको छ,
भेट्नुभयो भने।
हामीले।
हजुर हजुर,
51,000 राखिदिनु भएको छ माता होइन, 51,000 राखिदिनु भएको छ कि, जसले भेटाइदिनुहुन्छ प्लिज प्लिज एकदमै यो भिडियो सेयर गरेर ल्याइदिनुहोस् होइन। हामीले एकदम प्राइज पनि राखेका छौँ। जहाँ हुनुहुन्छ बुवा, यदि हजुर कसैको साथमा हुनुहुन्छ भने पनि हजुरले यो भिडियो कतै न कतैबाट कहीँबाट थाहा पाउनु अनि मेरो छोराछोरी बुहारी नाना तिना बुढी छ भनेर फर्केर आइदिनुहोस् प्लिज। मैले त्यही मात्रै गरेर बिन्ती गर्छु मैले।
सधैँ रोएरै बस्नु भएको छ छोरीहरू सबै ज्वाइँहरू।
हामी एकदमै रोएरै तनावले बसेछौँ माता, साँच्ची हो,
हजुर हजुर दिदी, अब के गर्नु।
त्यति गाह्रो भएको छ कि यति पीडा भएको छ, साँच्ची हो। त्यो
गुल्मीको कुन ठाउँमा हो हजुरको घर?
गुल्मी पुर्कोट हाम्रो।
हजुर हजुर, धेरै पत्रकारहरूलाई पनि भन्नुभयो नि, अब हुन त युट्युबबाट पनि तत्काल भेट त
हजुर, गुल्मीको कुर्कोट हो। यहाँ चाहिँ हराउनु भएको चाहिँ किर्तिपुरको गाम्चाबाट हो कि?
गाउँचाबाट। हजुर, उहाँ किर्तिपुरबाट हराउनु भएको हो।
हजुर, किर्तिपुरको गाम्चाबाट।
हजुर हजुर, तपाईँले उहाँहरूसँग केही बिन्ती राख्नुहुन्छ, अरू केही छ?
हजुर, म त्यही बिन्ती राख्छु कि हजुरले एकदम सेयर, धेरैभन्दा सेयर गरिदिनु होला होइन, ताकि सबैले कसैले त कसैले देख्नुभएको पनि हुनसक्छ, बुवालाई खबर गर्नुहुन्छ होला पक्कै पनि भन्ने आशा राखेका छौँ हामीले। र हामीले पुरस्कार पनि राखेको छौँ 51,000को। त्यो हामीले त्यत्तिकै झुटो राखेका होइनौँ, त्यो त्यस्तो नसोचिदिनु होला। त्यो त हामीले खुसी मनले दिने हो, बुवालाई कसैले भेटिदिनु भयो नि भन्ने हिसाबले राखेको। कसैले चाहिँ के वस्तु हो र सामान हो र भनेर भन्नु होला, त्यस्तो नभनिदिनु होला प्लिज। त्यो मलाई मात्रै होइन, जसको पनि घरमा त्यस्तो पर्न सक्छ होइन, त्यही सम्झेर आफ्नै बुवा जस्तो सम्झेर तपाईँहरूले त्यही सम्झेर चाहिँ सेयर गरिदिनु होला। नराम्रो त्यस्तो कमेन्ट केही नलेखिदिनु होला है, हामीलाई एकदम पीडा हुन्छ, पीडामाथि पीडा थप्ने काम चाहिँ नगरिदिनु होला प्लिज।
कमेन्टसँग त हाम्रो केही लाग्दैन, जस्तो काम छैन त्यसले नराम्रो कमेन्ट गर्ने हो, हामीलाई पीडा परेको मान्छेलाई थाहा हुन्छ त्यो।
हजुर हजुर,
पुलिस प्रशासनमा कहाँबाट निवेदन दिनुभयो?
हामीले किर्तिपुरबाटै दिएको।
किर्तिपुर।
हजुर
किर्तिपुरबाट हरेक मैले सुन्दै आएको छु, जे कुरा पनि लेट भइरहेछ। टेकुमा जानुभयो एकपल्ट,
टेकुमा त के गर्नुभएको थियो? किर्तिपुर चाहिँ जानुभएको थियो।
त्यहाँबाट चाहिँ अलिकति धेरै कुराहरूको कम्प्लेनहरू आएको थियो। त्यो टेकु प्रहरी कसैले हेर्दै हुनुहुन्छ भने त्यहाँको अलिकति केही अप्ठ्यारो छ। म पनि टेकु जाँदैछु भोलि, कि भोलि जाउँ न त हामी, तपाईँहरू त्यहाँ आउनु, म पनि कुरा राखिदिन्छु। र अहिले हामी यता सल्लाह गरौँला। फोटो देखाउनु त भन्नुभएको छ एकजनाले, मलाई फेरि फोटो देखाउनुहोस् त। म पनि धेरै बोल्न नसक्ने भएको हुनाले अलिकति थका।
फोटो अनि माताको त्यो उसमा पनि राख्दैछ न, नभए फोटो हेर्छ नि माता।
हजुर, म फेसबुकमा पनि राखिदिन्छु।
अँ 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 हजुर।
उहाँ बुवा हराउनु भएको छ, चाँडोभन्दा चाँडो भेटिनुहोस् भन्ने कुरा। कतै भए पनि कसैले देख्नु भएको छ भने, कसैले अपहरण गरेको त मैले देखिनँ, कसैले हातपात गरेको पनि देखिनँ, जे हुनु उहाँको आफ्नै मनले उहाँ हिँड्नु भएको छ। उहाँलाई अलिकति केही तनाव चिन्ता के के थियो सबै भन्दैनन्। अहिले त लकडाउनले पनि भर्खरका मान्छेलाई पनि डिप्रेसन भएको छ। उहाँ त बुढै मान्छे हुनुभयो र उहाँको फोटो देख्नुभयो होला। अहिले म फेसबुकमा पनि राखिदिन्छु, सबैले सेयर गरिदिनु होला। उहाँ 8 गते अनि 68 वर्ष अनि फेरि 78 साल, यो सबै कुरा हेर्दा राम्रो समय चाहिँ भएको थिएन, छैन मैले हेर्दाखेरि। त्यस्तो समयमा उहाँ हराउनु भएको छ होइन। चाँडोभन्दा चाँडो फेरि फोटो देखाउनु न भन्नुभएको छ अरूले, एकजना पत्रकार दिदीले काठमाडौँबाटै फोटो देखाउनु न भन्नुभएको छ। म अहिले फोटो पठाउँछु, पठाउन त राखिदिन्छु फोटो राख्न चाहिँ। तपाईँहरूले यो उहाँ हराउनु भएको हो, कतै देख्दै हुनुहुन्छ भने उहाँले सुर्ती किन्न भनेर हिँड्नुभएको हराउनु भयो, सम्पर्क गराइदिनु होला। हजुरहरूले मलाई नै खबर गर्नुपर्छ, अरूलाई भन्दा पनि उहाँहरूलाई थाहा नहुन सक्छ। र उहाँको नम्बर पनि राखिदिँदाखेरि धेरैले अलिकति उ गर्नुहुन्छ होला। मलाई नै खबर गर्नुहोस् न मेरो नम्बरमा, यसरी मान्छे हराएको भिडियो थियो हामीले देख्यौँ भनेर कुनै त्यस्तो खबर गरिदिनु होला। र पुलिस प्रशासनले नि अलिक कडाभन्दा कडा तरिकाले हेरिदिनुपर्छ। मन लागेर हेरे जस्तो लागेन मलाई, त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ। साह्रै टाढा त गए जस्तो लाग्दैन, त्यसैले ख्याल गर्नुपर्ने हुन्छ भन्दै अब यति भन्दै बिदा हुनुपर्छ होला, होइन दिदी?
हजुर,
मलाई चाहिँ मेरो इन्टरभ्यू हेर्नुभएको कति भयो?
मैले त रेगुलर हेरिरहेको छु हजुरको त एउटा पनि।
धेरै वर्ष भयो?
हजुर, धेरै वर्ष भयो मैले चिनेदेखि, हजुरलाई जानेदेखि मैले हेरिरहेको छु, एउटा पनि छुटाउँदिनँ।
हजुर। अनि पहिले किन आउनु भएन, अरू माताकोमा जानुभएछ?
होइन, त्यस्तो भन्नाले अब यहाँ आउने भनिराखेको थियौँ हामीले होइन, त्यस्तो भएपछि हजुरको फोनै नलाग्ने, स्विच अफ कि स्विच अफ थियो। अनि एक दिन चाहिँ लाग्यो, योभन्दा अघिल्लो हप्ताको बुधबार लागेको थियो।
ठिकै छ। म बिरामी भएको भए ठिक भन्नुभयो हजुरले, म चैतदेखि नै लगभग बिरामी।
हजुर हजुर
त्यो तपाईँले भनेर त स्विच अफको अफै छ अरे, अहिले पनि सन्चो नभएर देखिहाल्नुभयो, यहाँ पट्टी बाँधिरहेछ।
हजुर
यो गुल्मी होइन हजुरको श्रीमानको घर?
हजुर, गुल्मी हाम्रो कुर्कोर्द मदाने गाउँपालिका।
ल ल ठिकै छ दिदी। अब उहाँ आमा एक्लै हुनुहुन्छ होइन?
हजुर हजुर, एक्लै हुनुहुन्छ आमा।
ल ल, अब दिदी छोरीले पनि अघि बिन्ती गरिसक्नुभयो, उहाँ पर अलग्ग हुनुहुन्छ उहाँ चाहिँ। ठिकै छ। ल ल, धन्यवाद दिदी। जति पनि सेयर छिटोभन्दा छिटो गरिदिनु होला, कसैले देख्नुभएको छ भने खबर गरिदिनु होला।
हजुर नमस्ते।